हाय साथीहरू, तपाईँलाई धेरै धेरै नमस्ते छ है। म नेत्र तपाईँसँग छु। मिठो माया दिनुभएको छ, खुसी लाग्छ। तपाईँ हामी परदेशमा काम गरिराखेका छौँ, घरभन्दा बाहिर छौँ होइन। आमाहरूले छोरालाई छोरीलाई छोडेर आउनुभएको छ, बाउहरूले छोराछोरी छोडेर आउनुभएको छ। एकचोटि तपाईँले के चाहिँ कुरामा विचार पुर्याउनु होला भन्दाखेरि, मेरो छोराछोरी घरमा छ, म बाहिर छु, या म छोराछोरीसँगै घरमा छु, मेरो बच्चाहरूले संस्कार चाहिँ कति सिकिराखेको छ, संस्कारी छ कि छैन होइन। तपाईँले भनेको बेला पैसा दिनुभएको छ, भनेको बेला आवश्यकताहरू पूर्ति गर्नुभएको छ, भनेको बेला सबै कुराहरू तपाईँले सम्पन्न बनाउनु भएको होला, माया दिनुभएको छ, सब छ क्या। तर जब बच्चामा संस्कारको कमी हुन्छ नि, जब बच्चामा संस्कार रहँदैन, जब बच्चामा संस्कारको कमी हुन्छ, तपाईँले अहिले गरेका यी सबै मेहनतहरू छ नि, सबै पानीमा जान्छ क्या। तपाईँको उपलब्धि भनेको केही पनि हुँदैन, केही उपलब्धि हुँदैन। अनि जिन्दगीभरको लागि तपाईँलाई एउटा टेन्सन होइन, एउटा तनाव, छोरा बिग्रियो, छोरी बिग्रियो, संस्कार छैन, यति लगानी गऱ्यौँ, यति पढायौँ, यस्तो बनायौँ, यस्तो गऱ्यौँ, आज आएर केही काम लागेन, सबै पानीमा मिसियो भनेर तपाईँले त्यतिखेर गुनासो गर्न बाहेक अरू तपाईँसँग केही पनि अप्सन रहँदैन। त्यो भएर तपाईँले सानैदेखि सोच्नुहोस् है, सानैबाट बच्चालाई कुन संस्कार दिने, कस्तो कुरा सिकाउने, के गर्ने होइन, यी कुराहरू तपाईँले सानैदेखि घरदेखि नै तपाईँले सिकाउँदै लैजानुभयो भने बच्चालाई अलिकता भए नि केही राम्रो हुन्छ तपाईँ हाम्रो लागि है। अब यो हुन त सामान्य कुरा जस्तो लाग्छ तपाईँलाई है, मैले भिडियो बनाउँदा एकदमै सानो कुरा जस्तो लाग्यो होला, तर आँखालाई बन्द गरेर 2 मिनट एकचोटि सोचेर तपाईँले अध्ययन गर्नुहोस् त। Thank you so much guys, नमस्ते।